जय नीलांबर जय संकर्षण जय पुतली बलराम। जय हर जय स्वतंत्र जय रोहिणी जय नीलांबर जय संकर्षण जय पुतली बलराम। जय हर धर जय चेत स्वतंत्र जय रोहिणी सुतधाम। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे। हरि शरणम हरि शरणम हरि शरणम। समस्त उपस्थित भगवत रस मर्मज्ञ भक्तवृन्द, परम सौभाग्यको विषय छ परमप्रभु श्री हरिको असीम कृपा एवं प्रातस्मरणीय नामावतार राम गुरुको अतुलनीय कृपाबाट आज यो अमर निवास धाममा यो कुलदेवताको पूजाको उपलक्ष्यमा एउटा अत्यन्त आदर्शयुक्त, वास्तवमा हामी सम्पूर्णका कुल पुरुष हुनुहुन्छ भगवान नारायण। हरेक सम्प्रदायको प्रारम्भमा भगवान नारायणकै स्मृति हुन्छ। त्यसकारणले भगवान नारायणले कस्तो पूजा खोज्नुहुन्छ त भन्दा यस्तै पूजा, जुन अमर निवासमा एउटा आदर्श पूजा, साँच्ची भन्यो भने यसको एउटा डकुमेन्ट्री बनाएर हामीले प्रचार गर्न सकियो भने यथार्थ सनातन धर्मको तत्त्व के हो त्यो जानिन्छ। सनातन धर्म भनेको यो हो, न त पाखण्ड न त सम्प्रदाय। हरिशरण, कुनै प्रकारको संकुचितता पनि छैन र धर्मको नाममा हिंसा पनि छैन। जुन भूमिमा वसुधैव कुटुम्बकम परोपकार नै पुण्य हो, जुन भूमिमा उद्घोष आयो त्यही भूमिमा त्यसको ठिक विपरीत काम हुन्छ भने त्यहाँ शान्ति कसरी होला? जुन भूमिमा बसेर वसुधैव कुटुम्बकमको व्याख्या भयो, प्राणी मात्र नै मेरो कुटुम्ब हो, सम्पूर्ण जगतै मेरो परिवार हो, अनि त्यही भूमिमा फेरि एउटा जीवलाई रेटेर धर्म गर्ने यो कस्तो पाखण्ड। त्यसकारणले अलिकति पनि मेल नखाने, सिद्धान्त र व्यवहार मेल नखाने। त्यसकारण यो भूमिमा जसले जति गर्न खोजे पनि यो बाटो नलागेको कारण के त भन्दा जबसम्म मन्दिरमा अथवा धर्मको नाममा एउटा जहाँसम्म रहन्छ त्यहाँसम्म कसैले चाहेर पनि शान्ति हुने, चाहेर पनि शान्ति हुन सक्दैन। किन जुन कुरा दान गर्न सकिन्छ त्यही कुरा प्राप्त हुन्छ, जुन कुरा दिन सकिन्छ त्यही कुरा मात्रै प्राप्त हुन्छ। कसैलाई जब आनन्द दिन सकिन्छ भने आनन्द प्राप्त हुन्छ। अब आज हेरिबक्स्योस्, देवतालाई आहुति, पितृलाई तर्पण र यस प्रकारको जुन सनातन साँच्चीकै भागवत धर्मानुकूल देवताको पूजा भएको, यसलाई एउटा साँच्ची भनौँ भने हजुरहरूले 6 वर्षमा यो हाम्रो मात्रै कुलदेवताको पूजा नभनिकन यसलाई अझ व्यापक रूपमा यसलाई बढाउने हो भने सबैले गर्नुपर्ने कुलदेवताको पूजा यस्तै प्रकारले हो। हरिशरण, प्राणी मात्रको आत्मा, प्राणी मात्रको पिता भगवान नारायण, अथवा जहाँबाट यो सुरु हो, जसले जुन रूपमा मानेको होस् त्योभन्दा अर्को दोस्रो तत्त्व छैन। कसै ब्रह्म भन्छन्, कसै परमात्मा भन्छन्, कसैले भगवान भन्छन्, कसैले फेरि आजको महान दिन शान्तिका यो दिन आज अमरनिवासमा 6-6 वर्षमा गरिने शाण्डिल्य कुलीय काफ्ले बन्धुहरूको जुन पूजा छ, शाण्डिल्यको रचयिता हुनुहुन्छ, एउटा नारदजी हुनुहुन्छ भक्ति सूत्रको रचयिता, एउटा हुनुहुन्छ शाण्डिल्य मुनि, जो भगवान नन्दबा ब्रजवासीका पुरोहित हुनुहुन्छ। हरिशरण ब्रजवासीको पुरोहित। अब विचार गरी बक्सला, ब्रजको रसलाई जसले बाँधेर राखेको छ त्यो शाण्डिल्य मुनिका वंशज अहिले पनि हजुरहरूको रगतमा रामकृष्ण दाई शाण्डिल्य मुनिको रगतमा जुन कण बगेको छ हजुरको रगतमा पनि छ, हजुरको रगतमा पनि छ, सबैको रगतमा छ। मेरो रगतमा अतिरिक्त अब आफ्नो आफ्नो गोत्र सम्झनुहोस् त। यस्तो पण्डितहरूले गराउनु आफ्नो आफ्नो गोत्र सम्झेर मम भन के भने त्यो? आफ्नो आफ्नो गोत्र सम्झनुको भनेको मतलब के त भन्दा आफ्ना पूर्वजलाई सम्झ जसको रगत कौडिन्य ऋषिको रगत कौडिन्य गोत्रवालामा छ। घृतकौशिक हजुरहरू कुन कुन गोत्रमा हुनुहुन्छ? कश्यप ऋषिका हजुर मौद्गल्य। बताइबक्स्योस्, म सनातन को सनातन भन्दा बाहिर जान सक्छ, बताइबक्स्योस्। कसैले थाहा पाएको होला अथवा कसैले थाहा नपाएको होला। हरिशरण सनातन धारबाट त कुनै पनि प्राणी बाहिर जान सक्दैन। अब होला अलिकति तल जन्मने अलिक कालो वर्णको हो होला, अलिकति माथि जन्मने अलिक गोरो भयो होला, कहीँ जन्मनेको अलिकति केही बनावटमा अलिकति परिवर्तन आयो होला, तर सबैको स्रोत के हो त भन्दाखेरि भगवान नारायण। त्यो सनातन तत्त्वको आज यथार्थ दिग्दर्शन गरेर जो अमरनिवासमा मैले पहिला सुनेको थिएँ 60 घर, अहिले पनि 60 घरै सुने हरिशरण। यसमा 77 जिल्लाबाट जति बन्धुहरू आउनुभयो, यहाँहरू अति भाग्यमानी हुनुहुन्छ कि अखण्ड हरिनाम सङ्कीर्तन महाअभियानमा जुन अमरनिवासको एउटा योगदान छ त्यसमा यहाँहरू पनि जुट्न आउनुभयो। त्यस कारण यो सम्बन्ध 6-6 वर्षमा मात्रै होइन, 6-6 वर्षमा मात्रै रिन्यू गर्ने होइन, प्रत्येक वर्ष रिन्यू गर्न सवारी होस् बुद्ध पूर्णिमाको दिन। यो त महाधिवेशन मात्रै हो, अधिवेशन वर्ष वर्ष दिनमा हुन्छ, अखण्ड कीर्तनको वार्षिकोत्सव। यो चाहिँ महाधिवेशन हुन्छ नि 5-5 वर्षमा, 6-6 वर्षमा त्यो पदाधिकारीहरू चेन्ज हुने, यो चाहिँ महासम्मेलन हो। हरिशरण विनय दाई काफ्लेको मात्रै होइन, मेरो पनि महासम्मेलन हो यो। हरिशरण हरिशरण नारायण हरिशरण। र यो किसिमको विधान अमर अग्रज पण्डित मुक्तिनाथज्यू र हाम्रा आदर्श विभूति पण्डितजी, उहाँहरूले एउटा सनातन यथार्थ दिग्दर्शन गराएर एउटा प्रचार गर्नु पर्यो। वासना आएको छ। तिष्ठन मध्ये नर्म भिसै कहीँ पूजा हुन्छ, रेटेर फ्याल्दा हुन्छ, छटपटाइरहेको हुन्छ, कस्तो पूजा हो त्यो? कसैलाई मार्नु कस्तो पूजा हो? कोही तडपिरहेको छ, भ्या भ्या गरेर कराइरहेको छ, त्यसको गलामा रेट्नु कस्तो पूजा हो? अब म अलिकति हजुरहरूलाई सम्झाउन कोसिस गर्छु। यो हो विक्रम सम्वत 1992 साल मार्ग शुक्ल पूर्णिमा, जुन दिन हाम्रो गौतम वंशको कुलदेवताको धान्य पूर्णिमाको दिन रामले सङ्कल्प गर्नुभयो, मैले धेरैलाई हिंसा छुट्याएँ, तर मेरै कुलमा बलिको प्रथा छ। प्रत्येक घरबाट एउटा बलि, एउटा जन्मियो एउटा बलि, एउटा बोको थपियो, एउटा बोको आयो एउटा बोको थपियो, हरिशरण। एउटा छोरो जन्मियो, चार खुट्टे बोकोलाई रेटिया छ। अनि एउटाको बिहा गर्यो, नयाँ आई बुहारी आए, अर्को बाख्रीको छोरो लगाएर काटेको छ, हरिशरण। अब यति गर्न सकिनँ भने म नेपाल फर्किँदैन। ऊ बेलाको नेपाल भनेको काठमाडौँ, यो चार भन्ज्याङलाई नेपाल भन्ने चलन थियो, हरिशरण। अहिले पनि इतिहासमा नेपाल पहाड मधेस भनेर नेपाल भनेको अहिले समग्र नै हो, र नेपाल भनेर यो नेपाल मण्डललाई चार भन्ज्याङभित्रलाई भने। अब हाम्रो जीवनपुर त नेपालभन्दा बाहिर भयो, पहाड भयो नि त त्यो है। अहिले म पाँचौँ पुस्तामा छु जीवनपुरबाट। अनि राम सवारीमा जम्मा 4-5 जना गौतमका काकाहरू को को भएर जानुभयो, भागवत पाठ सुरु गर्न लाग्नुभयो। सारा गौतमहरू बोको ल्याएर अगाडि बसिरहेका छन्। राम भन्नुहुन्छ, अब यो यदि यो हिंसा बन्द गर्न सकिन भने म नेपाल फर्किन्न, राजधानी फर्किन्न। कत्रो तपस्या, कत्रो वचनबद्धता। त्यो हवनमा अलिकति पानी हालिदिनु होला, भक्तहरूलाई पोल्छ। अनि रामले त्यहाँ भने रे, ल अब साँझ पर्न लागिसक्यो, दिन बित्न लागिसक्यो, आधा दिन बित्न लागिसक्यो, अब पूजा गर्ने भए पनि गरौँ, नगर्ने भए पनि नगरौँ। अनि रामले भन्नु पऱ्यो, यो हिंसा बन्द होस्, हिंसा बिनाको पूजा गरौँ।
त्यसपछि काठमाडौँमा आयो खबर, दौडेर आए, अब नजिकै 17-18 किलोमिटर के गरेर आए। त्यहाँबाट यहाँका विद्वत शिरोमणिले पत्र लेखेर पठाउनु भएछ। त्यो लेखेको रहेछ, कवि प्रसादले गरेको कुरा ठिक हो, तर सनातन कुरा छोड भन्न म पनि सक्दिनँ भनेर। रामले त्यसलाई राखेर चिठीलाई, ठिक छ, जसले मलाई चिठी पठाउनु भयो उहाँलाई मैले मान्नुपर्छ, यो मेरो नाताले मान्नुपर्छ, तर आज मलाई उहाँभन्दा पनि माथि लहराएको छ। बाउलाई मान्नुपर्छ, तर बाउभन्दा पनि माथि भगवान्ले लहराएको छ। त्यस कारणले म यो कुरा मान्न सक्दिनँ। ल ठिक छ, तपाईँहरू हिंसा गर्नुहोस्, बोको काट्नुहोस्, जसले चार खुट्टे बोकोलाई बचाउन सकेन म दुई खुट्टे बोको हुँ भनेर अचानकमा लगेर रामले गर्दन तेर्स्याइबक्स्यो। पहिला मलाई हान, पहिला मलाई हान, अनि म छौन्जेल यी बोकाहरू काटिनु हुँदैन। रामले जब गर्दन तेर्स्याउनु भयो, सारा गौतमहरूले भनेछन्, ओहो, कोही चाहिँ कसैलाई बचाउनको निम्ति आफ्नो ज्यान दिइराखेका छन्, हामीलाई धिक्कार हो। हामी चाहिँ कसैलाई धर्मको आडमा मार्नको निम्ति हातमा खुकुरी लिएर चाहिँ त्यसलाई मार हान्नको निम्ति हामी तयार छौँ भनेर साराले छोडेर अब अहिले यही सनातन पद्धति अनुसार भइराखेका छ। सबैतिर यही होस्। यदि साँच्चीकै विश्वमा शान्ति ल्याउने छ भने हिंसा बन्द हुनुपर्छ, हिंसा मुक्त राष्ट्र बन्नुपर्छ। हरि शरणम, हिंसा मुक्त राष्ट्र बन्नुपर्छ। धर्मको नाममा हिंसा हुनु हुँदैन, मठ मन्दिरमा हिंसा हुनु हुँदैन। देवीको मन्दिरमा जानुहोस्, हाम्रो निम्ति त मन्दिरै होइन जस्तो भइसक्यो। अब रगतले कुल्चेर जानुपर्छ। यो नवरात्रिमा दर्शन गर्न कहिलेकाहीँ मन लाग्छ, गयो, यो बुचर खाना हो कि मन्दिर हो जस्तो भइसक्यो। अब यो कसलाई सोध्ने, यो रोदन कसलाई पोख्ने? त्यसकारण आज अमर निवासमा हजुरहरूले जुन एउटा सनातन धारलाई पक्रेर गर्नुभएको छ, यसलाई हजुरहरूले बहुत प्रचार गर्नु, हजुरहरूले बहुत प्रचार गरेर यसलाई, यो सनातनको तत्त्वलाई यसले हामीलाई स्थापित गर्नु परेको छ।